नमस्कार। आजभन्दा अगाडि मैले सवर्ण दीर्घ सन्धिको चर्चा गरेँ, गुण सन्धिको चर्चा गरेँ, वृद्धि सन्धिको पनि चर्चा गरेँ। यी तीनवटा सन्धिमा आमुन्य सामुन्यका दुईटा स्वरको ठाउँमा एउटा हुने व्यवस्था गरिएको थियो। अब म आज यण सन्धिको कुरा गर्छु। यण सन्धिमा दुईटाको ठाउँमा होइन, अघिल्लो शब्दको पछिल्लो ईको ठाउँमा य, उको ठाउँमा व, रीको ठाउँमा र, लृको ठाउँमा ल। अघिल्लो शब्दको पछिल्लो स्वरको ठाउँमा मात्रै। तर सामुन्यमा अर्को शब्दको आरम्भमा सुरुमा स्वरवर्ण हुनुपर्छ। स्वरवर्ण त हुनुपर्छ, तर सवर्णको हुनु हुँदैन। सवर्ण बाहेक अरू नै स्वरवर्ण हुनुपर्छ। त्यो पछिल्लो शब्दको अघिल्लो स्वरवर्णको ठाउँमा होइन, अघिल्लो शब्दको पछिल्लो अक्षरको ठाउँमा मात्रै। अघिल्लो शब्दको पछिल्लो अक्षर इ छ भने य, उ छ भने व, रि छ भने र, लृ छ भने ल हुने। दुईटैको ठाउँमा होइन, अघिल्लो शब्दको पछिल्लो अक्षरको ठाउँमा मात्रै। ईको ठाउँमा य, उको ठाउँमा व, रीको ठाउँमा र, लृको ठाउँमा ल हुने जुन व्यवस्था हो त्यही हो यण सन्धि, अर्धस्वर सन्धि भनेर पनि बुझ्न सक्नुहुन्छ। अब म उदाहरणबाट यहाँहरूलाई बुझाउँछु है, बुझाउने प्रयत्न गर्छु। ल, वि अवस्था व्यवस्था, वि आकुल व्याकुल, वि उत्पन्न व्युत्पन्न, वि ओम व्योम, आदि अक्षर आद्यक्षर, इति आदि इत्यादि, उपरि उक्त उपर्युक्त, अभि उदय अभ्युदय, नि आस न्यास, उपसर्ग उप लगाउनुहोस् उपन्यास, नि आस यो आसको स दन्त्य स, नि आय न्याय, नि आय न्याय, अति अन्त अत्यन्त, परिअन्त पर्यन्त, पर्यावरण पर्यावरण, यदि अपि यद्यपि, यदि अपि यद्यपि, अति आवश्यक अत्यावश्यक, अति अधिक अत्यधिक, अत्याधिक होइन, अति अधिक अत्यधिक, अधिक छ नि त, आधिक होइन नि। अति आधिक भएको भए अत्याधिक हुन्थ्यो। अति अधिक अत्यधिक, त्या होइन त्य, अति अधिक अत्यधिक। नेपाली शब्दमा पनि पाउनुहुन्छ यस्तो उदाहरण, ठुली आमा ठुली आमा, पौडी आल पौडी आल, अर्जी आल अर्जी आल, पानी आलो पन्यालो, माटी आङ्ग्रो मट्याङ्ग्रो, रक्सी आहा रक्स्याहा, लिई आयो ल्यायो। नेपाली शब्दमा पनि संस्कृत तत्सम शब्दको यण सन्धि पाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, उ अक्षरको ठाउँमा व हुन्छ। सु आगत स्वागत, सु अस्ति स्वस्ति, सु आगत स्वागत, सु अस्ति स्वस्ति इत्यादि। यसै गरी री अक्षरको ठाउँमा र हुन्छ। धात्री अंश धात्रंश, लृ आकृति लाकृति, सु अस्ति स्वस्ति, सु आगत स्वागत, सु अस्ति स्वस्ति, सु आगत स्वागत। हस्त, अहिलेलाई बिदा पाऊँ। नमस्कार।